हामी कम्प्युटर र इन्टरनेटको संसारमा बाँचिरहेका छौँ, जहाँ कम्प्युटरको स्थिरता र विश्वसनीयताले हाम्रो दैनिक जीवनलाई अझ सजिलो र सुविधाजनक बनाएको छ। इन्टरनेटले हामीलाई संसारसँग जोडेको छ र हामीलाई असीमित जानकारी प्रवाह गरेको छ। सूचना प्रविधिको यो आयामले हाम्रो जीवनमा नयाँ आयाम ल्याएको छ। तर प्रत्येक नयाँ आयामसँग नयाँ चुनौतीहरू आउँछन्। जानकारी साझा गर्ने संसारको उदयसँग हामी ह्याकिङ, बौद्धिक सम्पत्ति चोरी, credit card cloning, phishing, cyber bullying, गोपनीयता मुद्दा र अन्य यस्ता समस्याहरूमा उत्पीडनमा परेका छौँ। हाम्रो जीवनको यस आयाममा अपराध नियन्त्रण गर्न सरकारले साइबर कानुन ल्याएको छ। साइबर कानुन भनेको बौद्धिक सम्पत्ति चोरी, गोपनीयता, अभिव्यक्ति स्वतन्त्रता र अधिकार क्षेत्र सहित इन्टरनेट र अन्य सञ्चार प्रविधिसँग सम्बन्धित विभिन्न मुद्दाहरू समावेश गर्ने एउटा कानुन हो। साइबर कानुनले साइबर स्पेसका कानुनी मुद्दाहरूलाई नियन्त्रण गर्दछ। साइबर स्पेस कम्प्युटर र नेटवर्कको इलेक्ट्रोनिक माध्यम हो, जसलाई अनलाइन सञ्चार भनिन्छ। साइबर स्पेस एउटा फराकिलो शब्द हो, जसमा computer, internet network, internet data software आदि समावेश हुन्छन्। साइबर कानुनहरू आधारभूत छन्। साइबर कानुनले IT कम्पनीहरूको बौद्धिकता सम्पत्तिलाई मात्र सुरक्षा प्रदान गर्दैन, तर इन्टरनेट प्रयोगकर्ताको गोपनीयता कायम राख्न पनि मद्दत गर्दछ। तिनीहरूले इन्टरनेटसँग तटस्थ प्लेटफर्म बनाउन अपरेटरहरूका कार्यक्रमहरू जाँच्छन्, प्रयोगको मानक मोडेल सिर्जना गर्न मद्दत गर्दछ, जसले यथार्थलाई बढावा दिने नागरिकलाई अनुकूल सुविधाहरू सिर्जना गर्न मद्दत गर्दछ। यसै सिलसिलामा आज हामी नेपाल सरकारबाट पारित भएका साइबर कानुनमा आधारित चारवटा ऐनको बारेमा चर्चा गर्नेछौँ।
विद्युतीय कारोबार ऐन 2063 अर्थात् इलेक्ट्रोनिक कारोबार ऐन 2063, यो चाहिँ नेपालको संविधानले 2063 साल भाद्र 24 गतेबाट लागू हुने गरी विद्युतीय कारोबार ऐन अर्थात् इलेक्ट्रोनिक ऐन 2063 चाहिँ लागू गरेको हो। यो लागू गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि विभिन्न किसिमका हाम्रो सूचना आदान प्रदान गर्दा विद्युतीय माध्यमबाट हैन, त्यसलाई लचिलो बनाउनका लागि हैन, त्यसलाई सुरक्षित बनाउनका लागि र भावी समयका लागि रेकर्ड राखेर चाहिएको ठाउँमा प्रयोग गर्नका लागि भनेर चाहिँ अनि कसै निष्पक्ष तरिकाले कसै तलमाथि हुन नपरोस् भन्ने हिसाबले चाहिँ विद्युतीय कारोबार ऐन 2063 लागू गरिएको हो। इलेक्ट्रोनिक कारोबार ऐन 2063मा हाम्रो 12वटा परिच्छेदहरू रहेका छन्, जसमध्ये हाम्रो डेली लाइफमा युज हुने मेन मेन टपिकहरूलाई चाहिँ हामीले तलपट्टि एक्सप्लेन गर्दैछौँ। दफा 44मा रहेको कम्प्युटर स्रोत सङ्केतको चोरी, नष्ट वा परिवर्तन गर्ने शीर्षकमा के छ भन्दाखेरि प्रचलित कानुनले यदि सोर्स कोड अर्थात् कम्प्युटर स्रोत सङ्केतलाई कसैले चोरी गर्छ, कार्यक्रमलाई परिवर्तन गर्छ, जानेर होस् या नजानिकन या कसैसँग अनुमति लिएर पनि अनुमति लिए भन्दा बढी परिवर्तन गर्ने, चोरी गर्ने गर्छ भने त्यसलाई चाहिँ कम्प्युटर स्रोत सङ्केत परिवर्तन गरेको, चोरी गरेको कसुर दिइनेछ र त्यस्तो कसुर गर्ने मान्छेलाई 3 वर्षसम्म कैद र 2 लाख रुपियाँसम्म जरिवाना अर्थात् दुवै पनि हुन सक्ने व्यवस्था गरिएको छ। कम्प्युटर सोर्स कोड भन्नाले फेरि के बुझिन्छ भन्दाखेरि कम्प्युटरलाई दिएको कमान्ड हुनसक्छ हैन, त्यसमा बनाएको सूची, कार्यक्रमहरूको सूची हैन, कमान्डहरूको पनि लिस्ट हुनसक्छ, अनि त्यस पछाडि त्यसको डिजाइन हुनसक्छ, लेआउट हुनसक्छ, विभिन्न कुराहरू चाहिँ कम्प्युटर स्रोत सङ्केतमा पर्छन् है। दफा 45मा चाहिँ के रहेको छ भन्दाखेरि कम्प्युटर सामग्रीमा अनधिकृत पहुँच भन्ने कुरा रहेको छ। यसमा चाहिँ के छ भन्दाखेरि यदि कुनै पनि व्यक्तिले कुनै कार्यक्रम, सूचना हैन, पहुँच के जुन व्यक्तिको पहुँचबाट टाढा छ त्यसमा चाहिँ जबरजस्ती घुस्न खोजेर त्यसलाई परिवर्तन गर्यो, चेन्ज गर्यो हैन, नचाहँदा नचाहँदा पनि भित्र छिर्यो र यदि उस कोही व्यक्तिले चाहेर उसलाई छिर्न दियो र त्योभन्दा बढी ऊ छिर्यो हैन, परिवर्तन गर्यो, चेन्ज गर्यो भन्ने कुरा चाहिँ अनधिकृत तरिकाले त्यसभित्र छिर्यो, पहुँच गर्यो भने पनि त्यसलाई पनि कसुर मान्ने भनेर 2063 को ऐनले भनेको छ। र त्यो गर्ने मान्छेलाई चाहिँ के छ भन्दाखेरि 2 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै पनि हुन सक्ने व्यवस्था गरिएको छ। दफा 46, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने। यसमा के भनेको छ भन्दाखेरि यदि कुनै व्यक्तिले गलत तरिकाले कम्पनीमा हानि नोक्सानी पुर्याउन खोज्छ, उसले राखेको डकुमेन्टहरूलाई हेरफेर गर्न खोज्छ, मेटाउन खोज्छ हैन, क्षति पुर्याउन खोज्छ भने त्यस्तो अवस्थामा चाहिँ कसुर मानिनेछ र त्यो कसुर गर्नेलाई पनि 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै पनि हुन सक्ने व्यवस्था गरिएको छ। दफा 47मा के रहेको छ भन्दाखेरि विद्युतीय स्वरूपमा गैर कानुनी कुराहरू प्रकाशन गर्ने भन्ने कुरा छ। यसमा चाहिँ के छ भन्दाखेरि कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चारका माध्यमहरूमा हैन कसैको सम्बन्धलाई खलल पुग्ने, कसैलाई हानि नोक्सानी हुने, जिस्का हुने हैन, अनि जात जाति बिचको सम्बन्धमा खलल पुग्ने खालका विभिन्न जुन निषेधित चिजहरू छन् तिनीहरूलाई चाहिँ विद्युतीय स्वरूपमा प्रकाशन गरिनेछ वा गर्न लगाइनेछ भने त्यसलाई कसुर मानिनेछ र त्यस्तो गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँ जरिवाना र 5 वर्षसम्म कैद हुने चाहिँ बेहोरा जानकारी गराइएको छ उपदफा 1 मा। दफा नम्बर 47 मा रहेको उपदफा 1 को गल्तीलाई यदि कसैले दोहोऱ्याई तेह्राई गर्छ भने त्यसलाई पनि कसुर मानिनेछ भन्ने बेहोरा चाहिँ उपदफा 2 मा राखिएको छ र सजाय चाहिँ उसले दोहोऱ्याई तेह्राएको कसरी छ त्यसको डेढी अनुसार हुने भन्ने चाहिँ कुरा व्यक्त गरिएको छ।
दफा 48 गोपनीयता भङ्ग गर्ने। यस दफा अन्तर्गत बनेका नियमहरू वा प्रचलित कानुनमा अन्यथा व्यवस्था भएका बाहेक यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमहरू अन्तर्गत प्रदान गरिने कुनै अधिकार बमोजिम कुनै विद्युतीय अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात वा अन्य सामग्रीहरूमा पहुँच प्राप्त गरेको कुनै व्यक्तिले कुनै अनअधिकृत व्यक्तिलाई यस्तो अभिलेख, किताब, रजिस्टर, पत्र व्यवहार, सूचना, कागजात वा सामग्रीको गोपनीयता भङ्ग गरेमा वा भङ्ग गर्न लगाएमा निजलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 49 झुट्टा बेहोराको सूचना दिने। कुनै व्यक्तिले प्रमाणीकरण गर्ने निकायको इजाजत पत्र प्राप्त गरेको वा अन्य कुनै मनसायले नियन्त्रक समक्ष वा डिजिटल हस्ताक्षर प्रमाणपत्र प्राप्त गर्ने वा अन्य कुनै मनसायले प्रमाणीकरण गर्ने निकाय समक्ष पेश गर्ने कुनै बेहोरा जानी जानी लुकाएमा वा ढाँटेमा वा जानी जानी झुट्टा बेहोरा पेश वा दाखिल गरेमा निजलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। दफा 52 कम्प्युटर जालसाजी गर्ने। यस दफा अन्तर्गत कुनै पनि व्यक्तिले कुनै जालसाजी गर्ने वा अन्य कुनै गैरकानुनी कार्य गर्ने उद्देश्यले डिजिटल हस्ताक्षर प्रमाणपत्र सृजना गरेमा, प्रकाशन गरेमा वा अन्य बेहोराले उपलब्ध गराएमा वा कुनै बिलको भुक्तानी रकम, कसैको खाताको बाँकी मौजदता ब्यालेन्स, कुनै आपूर्ति र भण्डार इन्भेन्ट्री वा जुनसुकै बखत भुक्तानी दिने कार्ड, एटिएम कार्डमा मिलोमतो गरी वा अन्य कुनै तरिकाले जालसाजी गरी लाभ उठाएमा त्यसरी उठाएको आर्थिक लाभको बिगो कायम गरी सम्बन्धित पक्षलाई कसुर गरेबाट भराई त्यस्ता कसुरदारलाई 1 लाख रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ।
दफा 56 जफत गर्ने। कम्प्युटर सम्बन्धी कसुर ठहरिएमा उक्त कसुर गर्न प्रयोग गरिएका computer, floppy disk, tape drive, software वा अन्य सहायक उपकरणहरू जफत गरिनेछ। दफा 58 अन्य सजाय। यस ऐनको नियम उल्लङ्घन भएमा उक्त उल्लङ्घनकर्तालाई उल्लङ्घनको मात्रा हेरी 6 महिनासम्मको कैद वा 50,000 रुपियाँको जरिवाना वा दुवै सजाय हुनेछ। दफा 58 क्षतिपूर्ति भराइदिने। यस नियमको उल्लङ्घन भएमा कसुरबाट पीडित व्यक्तिलाई हुन गएको हानि नोक्सानी, मानसिक तनाव उक्त कुरालाई विचार गरी न्यायाधिकरणले व्यक्तिलाई क्षतिपूर्ति भराइदिनेछ। दफा 59 प्रचलित कानुन बमोजिम सजाय गर्न बाधा नपुग्ने। यस ऐन अन्तर्गत कसुर ठहरिने कुनै काम गर वा अन्य कुनै प्रचलित कानुन बमोजिम पनि कसुर ठहरिन्छ भने उक्त कसुरवारलाई छुट्टै कारवाही गर्न एक उक्त ऐनले बाधा पुर्याउने छैन।
दफा 66 बालबालिका विरुद्ध कसुर। अश्लील चित्र, श्रव्य दृश्य वा यस्तै किसिमका अन्य सामग्री देखाउन वा देखाउन लगाउने वा अश्लील तथा यौनजन्य आचरण वा व्यवहार झल्किने अभिव्यक्ति वा हावभाव प्रदर्शन गर्ने वा बाल अश्लीलता प्रदर्शन गर्ने वा गराउने। बालबालिकाको वास्तविक वा काल्पनिक अश्लील चित्र वा श्रव्य दृश्य सामग्री वितरण गर्ने, भण्डार गर्ने वा त्यस्ता सामग्री प्रयोग गर्ने। दफा 72 सजाय। दफा 66 को उपदफा 3 को खण्ड क ख ग बेमोजिम कुनै कार्य गरेमा कसुर हुनेछ। 75,000 रुपैयाँसम्म जरिमाना र 3 वर्षसम्म कैद। दफा 66 को उपदफा 3 को खण्ड ख घ बेमोजिमको कार्य गरेमा 80,000 रुपैयाँसम्म जरिमाना र 4 वर्षसम्म कैद हुनेछ।
प्रतिलिपि अधिकारको बारेमा केही कुराहरू भन्न गइरहेको छु र अहिले पहिलोपटक नेपालमा प्रतिलिपि अधिकार ऐन 2022 मा आएको थियो हैन, व्यवस्था भएको थियो त्यो कुरालाई। अनि त्यसपछि चाहिँ हाम्रो अहिले हाल चाहिँ हाम्रो प्रतिलिपि अधिकार 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 चाहिँ प्रचलित छन्। अनि त्यसपछि प्रतिलिपि अधिकार भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले आफ्नो बुद्धि विवेक प्रयोग गरेर रचना गरेको अथवा सिर्जना गरेको कुराहरू हैन, जस्तै अब सङ्गीत भयो, सङ्गीतपछि आउँछ हाम्रो यो ज्ञान विज्ञानका कुराहरू हैन, त्यस्तोलाई कुनैले पनि अनि सिर्जना गरिरहेको हुन्छ र त्यो सिर्जना गरेको कुरालाई चाहिँ कसैले अब दुरुपयोगको रूपमा हैन, दुरुपयोग गरेर अनि त्यसपछि आफ्नो बनाउन खोज्ने जस्तो कुराहरू हुन्छ नि, त्यसमा चाहिँ त्यसको लागि चाहिँ हामीलाई त्यो सिर्जक भन्नाले चाहिँ आफ्नो कन्टेन्टको ओनर हैन, सिर्जक, त्यो सिर्जकलाई चाहिँ एउटा अधिकार हुन्छ र त्यो अधिकारलाई के भनिन्छ भन्दाखेरि हाम्रो प्रतिलिपि अधिकार अथवा कपिराइट भनिन्छ हैन। इक्जाम्पलको लागि हामीले अब कुनै उपन्यास लेखियो अनि त्यसपछि अब त्यसको चाहिँ अब त्यो छाप्ने चाहिँ अधिकार भनेको एउटा लेखकको हुन्छ, अनि त्यसपछि लेखक र त्योसित सम्बन्धित कुनै संस्थाहरूको हुन्छ।
दफा 6 मा रचनाको आर्थिक अधिकारको धनी अन्तर्गत कसैले पनि कुनै किसिमको रचनाहरू गर्छ भने त्यसले चाहिँ उक्त रचनामा आफ्नो आर्थिक अधिकार जमाउन सक्छ। तर पनि उपदफा 2 मा के उल्लेखित छ भनेपछि रचनाको धनी त्यो भए तापनि यदि कुनै संस्थागत अथवा संयुक्तमा गरेको छ भनेपछि यदि त्यो संयुक्त कुराहरूलाई खण्ड खण्ड वा विभाजनमा गराउन सकिन्छ भने चाहिँ त्यो खण्ड खण्डमा भएको यदि पहिचान हुन्छ, हरेकको फरक फरक रचना हो भनेपछि त्यसरी आर्थिक अधिकारलाई छुट्याउन सकिन्छ। नत्र भने त्यो संयुक्तमा छ भने त्यो सबै संयुक्तमा सबै धनी हुने भए त्यो रचनाको, या त छुट्टा छुट्टै छन् भनेपछि छुट्टा छुट्टै पनि रचनाको धनी मान्न सकिन्छ। भनेपछि अर्को बेनामी रचनाहरू छ र कुनै चाहिँ पब्लिसरले त्यसलाई पब्लिस गर्छ भनेपछि दाबी गरेको मितिदेखि रचनाकर्तालाई उसको रचनाप्रतिको आर्थिक अधिकार हुनेछ भनेर रचनाको धनीमा उल्लेखित गरिएको छ। र कुनै पनि व्यक्ति अथवा संस्थाले कसैलाई पैसा दिएर रचना गर्न लगाउँछ भनेपछि पैसा दिने व्यक्तिले उक्त रचनाको आर्थिक अधिकार पाउनेछ भनेर उल्लेखित गरिएको पनि छ। यदि कुनै रचनाहरू पहिले नै लिखित अथवा कुनै अवस्थामा छ र त्यसलाई श्रव्य दृश्यमा प्रकाशक अथवा निर्देशकहरूले लाँदैछन् भनेपछि उक्त रचनामा उताको कर्तव्य बनाउँदाखेरि निर्वाह गरेछ उति नै उसले रचनाको आर्थिक अधिकार पाउनेछ भनेर उल्लेखित छ।
दफा 25 संरक्षित अधिकार उल्लङ्घन भएको मानिने। रचयिता वा प्रतिलिपि अधिकार धनीको अनुमति प्राप्त नगरी वा प्राप्त गरेको भए तापनि सम्झौता वा अनुमति पत्रमा उल्लेख शर्त उल्लङ्घन गरी आर्थिक लाभ उठाई वा प्रतिलिपिहरू बिक्री वितरण गरेमा। अर्काको रचनाले आर्जित गरेको प्रतिष्ठाको फाइदा उठाउने नियमले त्यस्तो रचनाको अनुकरण गरी विज्ञापन वा प्रचार प्रसार गरेमा। अर्काको रचनाको स्वरूप वा भाषाको माध्यम परिवर्तन गरी आर्थिक लाभ उठाउने उद्देश्यले अर्कै विषय वा प्रकृतिको रचना निर्माण गरेमा। कसैले उपदफा 1 उल्लङ्घन गरी कुनै रचना वा ध्वनि अङ्कनको प्रकाशन गरेको कुरा थाहा पाउँदा पाउँदै वा विश्वास गर्न पर्याप्त कारण हुँदा हुँदै त्यसरी प्रकाशन गरिएका रचनाका प्रतिहरू एवं ध्वनि अङ्कनका प्रतिहरू बिक्री वितरण गर्न वा बहलमा दिनु हुँदैन।
दफा 27 संरक्षित अधिकारको उल्लङ्घन गरेमा दण्ड सजाय। यस दफा अन्तर्गत कसैले दफा 25 उल्लङ्घन गरेमा त्यसको उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म वा 6 महिना कैद वा दुवै सजाय हुनेछ। दोस्रो पटकदेखि पटकै पछि 20,000 रुपैयाँदेखि 2 लाखसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजाय हुनेछ। त्यसरी प्रकाशन वा वितरण गरेको वा पुनरुत्पादन गर्न प्रयोग गरिएको सामग्री जफत हुनेछ। संरक्षित अधिकारको उल्लङ्घन गर्ने व्यक्तिबाट प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई परेको नोक्सानीको क्षतिपूर्ति गर्नुपर्नेछ।
अनधिकार प्रतिलिपि पौठारी गरेमा सजाय। कसैले दफा 26 उल्लङ्घन गरी कुनै रचनाको अधिकार प्रतिलिपिहरू पौठारी गरेमा त्यस्तो प्रतिलिपिहरू जफत गरी कसुरको मात्रा 10,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिमाना हुनेछ र प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई त्यस्तो पौठारीबाट भएको नोक्सानी क्षतिपूर्ति समेत सो पौठारी गर्ने व्यक्तिबाट भराई दिनुपर्नेछ।
दफा 29 अन्य सजाय। कसैले यस ऐन र ऐन अन्तर्गत नियममा लेखिएका कुनै पनि कुरा उल्लङ्घन गरेमा कसुर बमोजिम 5,000 देखि 50,000 सम्म जरिवाना गरिनेछ। दफा 35 मुद्दाको कारबाही र किनारा। 1 यस ऐन अन्तर्गत सजाय हुने मुद्दाको कारबाही र किनारा गर्न सम्बन्धित जिल्ला अदालतलाई अनुमति दिइनेछ। 2 यस ऐनको मुद्दाको कारबाही र किनारा गर्न संक्षिप्त कार्यविधि ऐन 2028 अपनाइनेछ। दफा 36 रोक्का गर्न सक्ने आदेश। यस ऐन बमोजिम उजुरीको सिलसिलामा
सम्बन्धित पक्षबाट निवेदन माग बमोजिम जिल्ला अदालतले ऐन विपरीत कुनै पनि काम कारबाही भइरहेको मानसबी ठहरिएमा सम्बन्धित व्यक्ति वा निकायलाई त्यस्तो काम कारबाही रोक्का गर्न आदेश दिन सक्नेछ। दफा 37 नेपाल सरकार वादी हुने। 1 दफा 27 र 28 बमोजिम सजाय हुने मुद्दाको वादी नेपाल सरकार हुनेछ र सोको मुलुकी फौजदारी संहिता 2074 बमोजिम अनुसूची 1 मा परेको मानिनेछ। 2 मुद्दाको कारबाही किनारा गर्न कम्तीमा पनि प्रहरी निरीक्षकलाई जिम्मा दिइनेछ। दफा 38 हदम्याद। यस ऐन अन्तर्गत कुनै पनि अधिकार उल्लङ्घन भएमा थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिइसक्नुपर्नेछ।
दफा 13 पत्रचारको गोपनीयता हुने। कुनै व्यक्तिले विद्युतीय माध्यमबाट गर्ने कुराकानी, इमेल जस्ता कुराहरूको गोपनीयता कानुनले सुरक्षित गर्छ। दफा 16 तस्बिर खिच्न नहुने। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिको अनुमति बिना फोटो खिच्न पाइँदैन। अनुमति प्राप्त व्यक्तिको फोटो खिच्ने क्रममा कुनै अर्को व्यक्तिको फोटो खिचिए पार त्यो व्यक्तिको कसुर हुने छैन।
दफा 19 विद्युतीय माध्यमको गोपनीयता हुने। प्रत्येक व्यक्तिलाई विद्युतीय माध्यममा रहेको निजको कुनै पनि व्यक्तित्व सूचना, लिखित पत्राचार, तथ्याङ्क वा चरित्र सम्बन्धी कुराको गोपनीयता राख्न पाउने अधिकार हुनेछ। 2 नम्बर, कसैले कुनै पनि व्यक्तिको विद्युतीय माध्यममा रहेका सूचना, जानकारी, पत्राचार अनधिकृत रूपमा प्राप्त गर्न, त्यसैको गोपनीयता भङ्ग गर्न वा अनधिकृत रूपमा कसैको उपलब्ध गराउन हुँदैन। दफा 2 वा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित व्यक्तिको मन्जुरी वा अधिकार प्राप्त अधिकारीको आदेशले कुनै पनि सूचना, जानकारी वा पत्राचार सुन्न, ध्वनि अङ्कन वा रेकर्ड गर्न वा गराउन सकिनेछ। विद्युतीय सूचना तथ्याङ्कको गोपनीयता सम्बन्धी अन्य व्यवस्थामा तोकिएको बमोजिम हुनेछ।
सार्वजनिक स्थानमा सीसीटीभी क्यामेरा जडान गर्नु आवश्यक परेमा शौचालय, नुहाउने कोठा अर्थात् चेन्जिङ रुम बाहेक कुनै पनि स्थानमा सीसीटीभी क्यामेरा जडान गर्न र गराउन पाइनेछ। त्यसैगरी उपधारा 1 अनुसार सीसीटीभी क्यामेरा जडान गर्नु आवश्यक परेमा सबैले जानकारी पाउने गरी, देख्ने गरी र व्यवस्थित ठाउँमा मात्र सीसीटीभी क्यामेरा जडान गर्न पाइनेछ। कुनै मानिसको जासुसी गर्नु नहुने, कुनै पनि व्यक्तिको कार्यालयको निगरानीमा भई कुनै पनि व्यक्तिको गोप्य कुरा कुनै पनि विद्युतीय माध्यमले जस्तै फोटोग्राफीले कुनै पनि नराम्रो उद्देश्यको लागि निगरानी र जासुसी गर्नु हुँदैन अथवा गराउन गर्न पाए त्यो व्यक्तिको सो आज्ञाकार लिएर मात्र गर्ने पाइनेछ।
दफा 22 ड्रोन प्रयोग गर्न नहुने। मुलुकको सीमा क्षेत्र वा सार्वजनिक स्थान बाहेक कुनै सार्वजनिक निकाय, पुरातात्विक महत्त्वको क्षेत्र, सुरक्षा निकायको भवन, संरक्षित क्षेत्र र खानी तथा खनिजीय पदार्थ रहेको क्षेत्र वा कुनै व्यक्तित्वको आवासमा आएर अधिकार प्राप्त गर्ने अधिकारी वा त्यस्तो व्यक्तिको अनुमति बिना कुनै ड्रोन वा त्यस्तै प्रकृतिको यन्त्र प्रयोग गर्नु हुँदैन र कुनै गोप्य सूचनाको प्राप्त गर्नको लागि ड्रोन युज गर्नु।
दफा 30 उजुर गर्न सक्ने। दफा 29 को उपदफा 3 मा उल्लेख भएकोमा बाहेक यस ऐन अन्तर्गतका अन्य कुनै कसुर गरेकोमा सरकार वा व्यक्तिले सम्बन्धित जिल्ला अदालतमा उजुर गर्न सक्नेछ। 2 उपदफा 1 बमोजिम उजुर गर्दा त्यस्तो काम भएको मितिले 3 महिनाभित्र गरिसक्नु पर्नेछ।
दफा 32 विभागीय सजाय हुने। सार्वजनिक पद धारण गरेको व्यक्तिले यस ऐन बमोजिम गर्नुपर्ने कार्य नगरेमा वा गर्नु नहुने कार्य गरेमा यस ऐन बमोजिम हुने सजायको अतिरिक्त निजको सेवा शर्त सम्बन्धी प्रचलित कानुन बमोजिम विभागीय वा अन्य सजाय हुनेछ।